देशभक्त नागरिकहरू, देशभक्त नेपाली जनताहरू, राजनीतिक पार्टीहरू एकचोटि सचेत हुन जरुरी छ। किनकि यहाँ अग्र पहिला बोल्ने साथीले भने जस्तै मतहरू आउँछ, कहिलेकाहीँ दुई तिहाई आउँछ, कहिलेकाहीँ बहुमत पनि आउँछ, धेरै चोटि नेपालमा आएका पनि छन्। तर त्योभन्दा ठुलो हाम्रो देशको राष्ट्रिय स्वाधीनता हो, हाम्रो भौगोलिक अखण्डता हो। हामीले हेरेका छौँ सिक्किम भन्ने देशमा लेन्डुप दोर्जे भन्ने एकजना नेता, उसले पनि दुई तिहाई मत ल्याएकै थिए। दुई तिहाई मत ल्याएर संसदबाट सिक्किम एउटा स्वतन्त्र, एउटा स्वाधीन देश सिक्किमलाई भारतमा मिलाउने निर्णय पनि चाहिँ सिक्किमको एउटा संसदबाट ताली बजाएर भएको थियो लेन्डुप दोर्जेको नेतृत्वमा आजभन्दा 76 वर्ष अगाडि। त्यसो हुँदा तपाईँ हामी साथीहरू, देशभक्त नेपालीहरू सबै सचेत हुन जरुरी छ। जसरी बालेन शाह नेतृत्वको सरकारले एकपछि अर्को एउटा तपाईँको चाहिँ राष्ट्रघाती हाम्रो भौगोलिक अखण्डताको विरुद्धमा विभिन्न तरिकाले यहाँ हस्तक्षेप भइरहेको छ। तपाईँ हामीले हेरिरहेका छौँ, जेनजी विद्रोहको बेला अमेरिकी साम्राज्यवादले यहाँ हस्तक्षेप गरेको थियो। अमेरिकी साम्राज्यवादको एम्बेसीहरूमा पढाएका मान्छेहरूले यहाँ फिल्डमा आगजनीको कमान्ड गरेका थिए, फिल्डमा तपाईँको विध्वंसको कमान्ड गरेका थिए। एम्बेसीले पढाएका, एम्बेसीले सिकाएका मान्छेहरूले जसरी तपाईँको नेपालमा विध्वंस मचाएका थिए, हाइज्याक गरेका थिए। नेपाली सेनाको एउटा तपाईँको राष्ट्रघाती पङ्क्ति र तपाईँको विदेशीका पपेट एजेन्टहरूले जसरी तपाईँको युवा विद्यार्थीहरूको आन्दोलनलाई हाइज्याक गरेर अहिले यो ठाउँमा पुर्याएका छन्, एउटा सङ्कटको स्थितिमा ल्याएका छन्, भूराजनीतिक हिसाबले एउटा नयाँ सङ्कटमा पुर्याएका छन्। त्यसै गरी अहिले तपाईँको चाहिँ भारतीय साम्राज्यवादले पनि नेपाली दलालहरूकै कारण संसदमा प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा भएको मान्छेले एउटा तपाईँको तथ्यहीन, एउटा राष्ट्रघाती, एउटा तपाईँको चाहिँ सामान्य तपाईँको ज्ञान नभएको जस्तो जसरी चाहिँ एउटा वक्तव्य दिए, जसरी बोले, त्यसले गर्दा अहिले हामी फेरि हाम्रो देशको भौगोलिक सिमाना या तपाईँको भौगोलिक अखण्डताको कुरा फेरि सङ्कटमा पर्दैछ। त्यसो हुँदा सबै नेपालीहरू तपाईँ हामी एकजुट हुन, जागरुक हुन जरुरी छ। हाम्रो सीमा, हाम्रो माटो कुनै पनि तपाईँको प्रधानमन्त्री या कुनै तपाईँको चाहिँ दुई तिहाई भन्दा प्यारो छ, महत्त्वपूर्ण छ। दुई तिहाई फेरि भोलि अर्कोले ल्याउँछ, सरकार ढल्छ। यस्तै हो भने नेपाली जनताले यो सरकारलाई पनि हेलिकप्टरबाट उडेर सायद इन्डिया जानुपर्ने पनि हुनसक्छ। योभन्दा पहिलाका त यहीँ तपाईँको सुपारी टारमा या यहीँ तपाईँको नजिकका ब्यारेकहरूमा माथि नजिक नजिकका ब्यारेकसम्म बसेका थिए। तर अबका यो पछिका शासकहरूले यसरी राष्ट्रघात गर्दै जाने हो भने सायद उनीहरूको जहाज, उनीहरूको हेलिकप्टर नेपाली जमिनमा ल्यान्ड नहुन सक्छ, त्यो दिल्लीमा या तपाईँको वासिङटनसम्म उड्नु पर्ने हुनसक्छ। त्यसो हुँदा हामी चेतावनी दिन चाहन्छौँ र नेकपा माओवादी, हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी जो नेत्र विक्रम चन्द कमरेड विप्लव सिंहको नेतृत्वमा रहेको पार्टी र सबै नेपालका करोडौँ देशभक्त जनताहरूले सचेत हुन, जागरुक हुन र यो चाहिँ दलाल सरकारको, राष्ट्रघाती सरकारको देशद्रोही कदमका विरुद्ध सडकमा उत्रिन हामी आह्वान पनि गर्दछौँ र त्यसै गरी यसको विरोध गर्न हामी आह्वान पनि गर्दछौँ र राष्ट्रिय स्वाधीनताको पक्षमा मजबुत ढङ्गले लड्न हाम्रा सुरक्षाकर्मीहरू, हाम्रो पत्रकारहरू, सबै नेपाली सेना, सबै नेपाली जनताहरू एकजुट हुन हामी आह्वान गर्दछौँ। धन्यवाद, अभिवादन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद। भारतीय अतिक्रमण बन्द गर, भारतीय अतिक्रमण बन्द गर, नेपाली सीमाको रक्षा गर, नेपाली सीमाको रक्षा गर। लिपुलेख हाम्रो हो, लिपुलेख सुस्ता हाम्रो हो, लिपुलेख सुस्ता हाम्रो हो। देशद्रोही बालेन मुर्दाबाद, देशद्रोही सरकार मुर्दाबाद, देशद्रोही सरकार मुर्दाबाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद। सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। धन्यवाद। र उपस्थित सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार मित्रहरू र नेपाल कम्युनिस्ट पार्टी माओवादीका देशभक्त कमरेडहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो हाम्रो सीमा भारतीय विस्तारवादको सीमा अतिक्रमण विरुद्धको यो विरोध प्रदर्शन कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। लाल सलाम।